सही फैसला नि ले नि आश्चर्य कर्मलाई जन्माउँछ। आमेन। तपाईँले जब सही फैसला गर्नुहुन्छ नि, त्यति बेला नि तपाईँको जीवनमा छ। सुन्नुहोस्, प्रभुले नि तपाईँलाई नि पुस गर्नुहुन्न, गर है भनेर यसो गरेर, या प्रभुले नि दिलमा लगेर आँट उफ्रेन भने ठेली पनि दिनुहुन्न। उहाँले चाहिँ तपाईँलाई चोइस दिएको छ। मलाई खुब मनपर्छ जब बाइबल पढ्छु। अघि पनि त्यो एउटा घटनालाई म हेरिरहेको थिएँ, मलाई मजा लागेको थियो गहिरो कुरालाई। अनि त्यो गहिरो कुरा चाहिँ मैले के कुरा पाएँ छु, मलाई मजा लाग्यो। म यत्रो वर्ष त्यो ठाउँबाट प्रचार गरेँ। अहिले प्रभुसँग मसँग बोल्नुभयो, त्यो विधवाको लेभललाई हेर्न, तैँले एलिसाको लेभललाई पुरा याद गर्छस्, तर विधवाको लेभललाई तैँले कहिले पनि याद गरिनस्। त्यहाँदेखि मैले भने, प्रभु के छ भन्नुभएको, मैले किन विधवाको लेभललाई चाहिँ के चाहिँ याद गरिनँ? अनि मलाई नि दोस्रो राजाको 4 अध्यायको नि त्यो खण्डलाई प्रभुले मसँग बोल्नुभयो। म एकछिन पढ्नु पऱ्यो, त्यहाँदेखि म तपाईँलाई यसलाई एक्सप्लेन गर्छु प्रभुले मलाई के भन्नुभयो भन्ने कुरालाई। दोस्रो राजाको किताब त्यसको नि 4 अध्यायको 32 अनि 33 पद, 32 and 33 verse। दोस्रो राजा, म यसलाई पढ्दै जान्छु 35सम्म। राम्रो तपाईँले वर्ड टु वर्ड त्यहाँनिर ध्यान दिनुहोस्। यहाँ यसो लेखेको छ, जब एलिसा घरमा पुगे तब तिनले आफ्नो ओछ्यानमा राखे, एकछिन म माथि 4 को 5 पदलाई म पढ्न चाहन्छु। ल पहिला 3 अनि 4 पढौँ, त्यहाँदेखि म तल पनि आउँछु। पहिला मैले भन्न चाहेको छ पहिला 4 को 3 अनि 4 पद अनि 5 पद, त्यहाँदेखि म 32 र 33 पनि आउँदैछु। 4 अध्याय नै पल्टाइराख्नुहोस्, 3 र 4 हेरौँ पहिला। एलिसाले भने, गएर आफ्नो सबै छिमेकीहरूबाट रित्तो भुडुल्काहरू मागेर ल्याऊ, थोरै मात्र नमाग। त्यसपछि घरमा गएर तिम्रो छोराहरूलाई पनि भित्र राखेर ढोका थुन, भुडुल्को तेल ती सबै भाँडाहरूमा खन्याऊ र भरिएका भाँडाहरू अलग्गै राख। तिनी एलिसाबाट बिदा भइन् र आफ्नो छोरालाई भित्र राखेर ढोका लगाइन् र उनीहरूले भुडुल्काहरू ल्याए र तिनले ती भर्दै गइन्। आमेन। यहाँनिर नि यो लेडीको कुरा तपाईँलाई याद छ, अगमवक्ताको विधवा हो। सुन्नुहोस् है, म आज यो खण्डलाई पढ्दै थिएँ, प्रभुले मलाई के भन्नुभयो भन्दा नि, तैँले अगमवक्तालाई मात्र तैँले हाइलाइट गर्छस्, तर यो लेडी।